नीचे वाला थोड़ा उसको रखना है, उसको रखना है, ठीक है? समझ गए?
जी ठीक है।
समझ गए ना? उसको कुछ मत करना। अस्सलाम वालेकुम, सलाम वालेकुम, كيف حالك حبيبي लोग कुल्लु जेन नफर कुल्लु तमाम मिया मिया। आना अलिन फी दाखिल कतार आना हिनक कम एलियम तलातिन एलियम आना मौजूद दाखिल कतार कुल्लु अरबी गाना माफी मालूम एलियम फी झुमा एलियम फी झुमा जुमा जुमा आना फी इजाजा आना रो अलिन सुनु हादी हादी सुनु कलम हादा अरबिक सुनु कलम हादा। यसलाई अरबीमा के भन्छ? आज म चाहिँ बाल र दारी काट्न जाँदैछु। आज चाहिँ हाम्रो छुट्टी छ। के भन्छ यसलाई? बाललाई रब भन्छ कि के? होइन, रब होइन भन्छ होइन। अब चाहिँ हामी जाँदैछौँ दारी सारी बनाउन। नतान न, दारी सारी बनाउन चट्ट होइन। दारी पनि अलि लामो भयो, यसलाई टक्क मिलाउनु पर्यो अनि हल्का काट्नु पर्यो होइन। यस्तै छ जिन्दगी। के छ तपाईँहरू सबै सन्चै राम्रै आरामै मस्त व्यस्त हुनुहुन्छ नि? अरबीमा पुरै भिडियो बनाऊँ भनेको अरबीमा बोल्न आएन के, अलिअलि आउँछ, पर्फेक्ट तरिकाले त आउँदैन, जबसम्म काम चलाउन चाहिँ सकिन्छ। म बिरकात अल अमिरमा चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 5 रियालमा यो दारी अनि बाल काटिन्छ है। तपाईँहरूलाई थाहा छ कि थाहा छैन कहाँ भनेको? बिरकात अल अमिर, बाल काटेको दारी काटेको 5 रियाल सिर्फ। बुझ्नुभयो? भिड छ, अस्ति खुल्या हो, लास्टै भिड छ यहाँ। मेरो पालो आएको छैन अझै। हाम्रो मुदिर यहीँ हुनुहुन्छ। दामी छ यार सलुन यार। बाल थोड़ा छोटा छोटा बस कर देना, ऊपर वाला नहीं काटना है बाल, ये जो सामने ये होता है ना ये। और बाल त कटायो के कटायो भन्नु होला फेरि। त्यसै लाग्यो, कस्तो लाग्यो आजको काम यहाँनिर बाल काटिन्छ सबै ठिकै छ। हेर्नुहोस् है, यत्रो बाल हल्का काटिरहेको छु, दारी पनि यति काटिरहेको छु। मैले दिन्छु कति? जम्मा 10 रुपियाँ, 10 रियल के भैयाले 10 रियल होला बस। 10 रियलमा यति राम्रो दारी त कोही काट्छ? कोही छ ठाउँ अन्त हेर्नु त। लीजिए भैया, thank you. ये भैया ने काटा था मेरे से, ये भैया ने मेरे को काट दिया, अच्छा ही बनाया है ना बवाल है। चलो नेक्स्ट टाइम आएंगे, ठीक है, फिर मिलते हैं। ओके ओके भैया। ओहो, बाल काट्दा काट्दै समय बित्यो यार आजको त, यति समय बित्यो यार, 1 घन्टाभन्दा बसी बेडी लाग्यो।
बेकार आई था।
आजको दिन गयो, छुट्टीको दिन यी बाल काट्दा गयो। ल बाल र दारी काट्दा गयो। मस्त आएको दोस्त, ए दोस्त कहाँ हो गया? के टाउको दुखो? यो गाडीमै सुतिरहने यार, यस्तो छ, आपत छ यार। अब घर जाने, पकाउने, खाने होइन। आज चाहिँ माछा लानु भयो अरे दाइले, गाडी यहीँ छ मेरो, माछा खाने हो आज गएर। अब नुहाइ धुवाइ गर्न पर्यो, पकाउन पर्यो, खान पर्यो। यसै गरी अब अर्को भिडियोमा हामी भेट्नु पर्छ है। ल राजेश, यस्तो के गरेको टेढो बाङ्गो, यता आएर सुते भए हुन्थ्यो नि त, यता सजिलो हुन्छ। ल भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। अहिले चाहिँ bye bye, see you guys, take care.